नमस्ते यहाँ सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल निमकान्त डाँगी सेफमा। धेरै दिन भयो भिडियोहरू अपलोड नगरेको, कहिले नाचेको, कहिले घुमफिर गरेको, कहिले पकाएको भिडियोहरू यहाँहरूलाई पस्कने गर्दछौँ। आज सानो केही कुराहरू यहाँहरू समक्ष राख्दैछु। म चाहिँ अहिले दाङ तुल्सीपुर मेट्रो हस्पिटालिटीमा कार्यरत छु। तुलसीपुरको सेरोफेरोमा अहिले चाहिँ केही चिजहरू मैले हिजो यसो घुम्न जाँदै बजार एरियामा हाम्रो चाहिँ अर्को ब्रान्च पनि मेट्रो दरबार, हाम्रो मेट्रो हस्पिटालिटीको अर्को ब्रान्च पनि हाम्रो उच्च अदालतको अपोजिटमा छ, यहीँ तुलसीपुरमा। र त्यहाँबाट यता आउने जाने क्रममा मैले चाहिँ तुलसीपुरको मेन ब्रेन चोकदेखि एउटा चाहिँ नेपालगञ्ज जाने रोडमा छ, जुन मेनमा चाहिँ एकदम लाइटनिङ गरेर एकदम बजार जस्तो एकदम शोभनीय एकदम राम्रो देखिरहेको थियो। त्यो चाहिँ यसो मैले हल्का भिडियोमा कैद गरेँ, अलि रातिको समय थियो, तर एकदम राम्रो। कतिपय त्यो ठाउँमा चाहिँ फोटो भिडियोको लागि कतिपय हाम्रो स्थानीयहरू पनि जानुभएको थियो। राम्रो प्रयास हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घको टिमले नै गरेको यो राम्रो प्रयास हो। यस्तै चिजहरू हामीलाई चाहिँ आवश्यकता छ। रातिको समयमा पनि एउटा चाहिँ उज्यालो भयो र अर्को पनि एउटा तुल्सीपुर बजार भने चाहिँ अलिकति एकदम उज्यालो झकमक ओहो भन्ने कुराहरू चाहिँ देखिन्छ। यसै गरी दाङ तुलसीपुरमा चाहिँ धेरै पर्यटकीय स्थलहरू र धार्मिक स्थलहरू पनि छन्। उहाँहरूले चाहिँ त्यो खोज अनुसन्धान प्लस प्रचार प्रसार चाहिँ एकदम गर्न जरुरी छ। बेसिकली हाम्रो आन्तरिक पर्यटक र डोमेस्टिक पर्यटक यही नेपाल अधिराज्यभरि भएका हामीलाई कोही चाहिँ काठमाडौँबाट आउने पाहुनाहरू, कोही चाहिँ अलिकति बाहिरबाट आउने पाहुनाहरूले पनि दाङमा के छ त भन्दाखेरि यो छ भन्ने कुराहरू हामीले चाहिँ देखाउन सक्यौँ भनेपछि एकदम सुपर चाहिँ हाम्रो चाहिँ एउटा अलिकति तुलसीपुरको छुट्टै पहिचान हुन्थ्यो। दाङको समग्रमा चाहिँ तुलसीपुर मात्रै नभइकन दाङको समग्र घोराईदेखि घोराई, लमही यी ठाउँमा पनि हाम्रो चाहिँ पर्यटक स्थलहरू पनि छन्, धार्मिक स्थलहरू पनि छन्। अब विश्वकै अग्लो त्रिशुल भएको दाङमै हो धारपानी, त्यो चाहिँ घोराईमा छ। अनि बाह्रकुने दहदेखि लिएर चाहिँ तालहरूदेखि अरू तालहरू झखेरा ताल अनि हाम्रो गुफाहरूदेखि लिएर यही तुलसीपुरमा पनि हाम्रो धेरै चिजहरू छ। अलिकति यो बलियो बलियो ठाउँमा चाहिँ यस्तो राम्रो ठाउँ जहाँबाट चाहिँ तुलसीपुर दाङ एकदम राम्रोसँग भ्यू देखिन्छ, त्यो ठाउँमा पनि अलिकति बाटो चाहिँ ठुलो हुँदैछ, अलिकति प्रोग्रेस विकास त हुँदैछ र त्यहाँ पनि अलिकति विकास हुँदै हुने क्रममा पिच हुँदै गयो र त्यो ठाउँमा चाहिँ अलिकति हाम्रै तुलसीपुर उपमहानगरपालिका अथवा हाम्रो उद्योग वाणिज्य सङ्घ अथवा होटल व्यवसायी सङ्घ यी सब सङ्घ संस्थाहरूले त्यहाँ चाहिँ के गरिदियो भने झन् बेस्ट सुपर हुन्छ। Thank you very much यहाँहरूलाई यो इभिनिङ टाइमको चाहिँ हाम्रो तुलसीपुर बजारको हल्का क्लिप हजुरलाई देखाउन चाहन्छौँ, हेर्नुहोला। यो चाहिँ हाम्रो तुलसीपुर सिटीको चाहिँ यो रमणीय सौन्दर्य, आहा कस्तो राम्रो हेर्नुहोस् त। नेपालको लुम्बिनी प्रदेशको दाङ जिल्लामा रहेको तुलसीपुर उपमहानगरपालिकाको वीरेन्द्र चोकदेखि जेसी चोकसम्मको जुन यो मेन हाइवे नेपालगञ्ज जाने बाटोको चाहिँ दृश्य देखाउँदैछौँ हामीले तपाईँलाई। यहाँ चाहिँ हाम्रो अहिले तत्काल टिकाराम खड्का मेयर साहब हुनुहुन्छ, सानी चौधरी चाहिँ उपमेयर हुनुहुन्छ। यो चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको पहलमा भएको जस्तो लाग्छ मलाई। एकदम सौन्दर्य राम्रो देखिरहेको छ हाम्रो तुल्सीपुर बजार। यहाँ चाहिँ विभिन्न किसिमका लाइटहरू, कोही राता, कोही चम्किला, कोही पहेँला, डिफ्रेन्ट काइन्ड अफ सप्तरङ्गी लाइटहरू छन्। कता कता तिहारको झिलिमिली जस्तो। यो चाहिँ अब राम्रो काम, is good जब, एकदम प्रशंसनीय काम हो। अझ यो अहिले चाहिँ बर्खाको समय छ। बर्खाको समयमा चाहिँ अलिकति पानी परिराख्ने भएको हुनाले लाइटमा चाहिँ अलिकति प्रब्लम हुन सक्छन्। यो बर्खा सकिने बित्तिकै यस्तो कामलाई अझ कन्टिन्यू दिनु होला। बर्खा सकिसकेपछि अब चाडपर्वहरू आउँदै गर्छन्, त्यो बेला झन् यो रङ्गिन बनोस् तुल्सीपुर बजार। यस्तै अरू अरू ठाउँमा पनि राख्दै गए झन् बेस्ट हुन्छ। रातको समयमा एउटा उज्यालो पनि भयो र अलिकति सौन्दर्यात्मक एकदम सजाइएको जस्तो पनि भयो। वाउ तुल्सीपुर, आहा तुल्सीपुर, यो जसले गरिराख्नुभयो यो सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। अझै यस्तै दाङका विभिन्न ठाउँहरू प्रचार प्रसारका को अभावले केही पर्यटक स्थलहरू, धार्मिक स्थलहरू पनि अलिकति पछाडि परेका छन्। दाङमा चाहिँ धेरै चिजहरू छन् यस्तो, यसलाई चाहिँ खोज अनुसन्धान हुनु जरुरी छ र प्रचार प्रसार गर्न जरुरी छ। एकदम thank you very much यहाँहरू सबैलाई। हामीले चाहिँ एकजना जुम्लाबाट आउनुभएको सरलाई यसो बाटोमा देख्यौँ होइन, उहाँले चाहिँ यसो झन्डा चाहिँ बोक्नु भएको हो, तर यो झन्डा विश्वभर फैलाउने उहाँको अभियान छ होइन, नेपाली झन्डा। यो चाहिँ हाम्रो स्कुल पढ्दादेखि सानै बच्चादेखि नै झन्डा भनेपछि यति माया लाग्छ कि हाम्रो नेपालीको पहिचान। तपाईँले यो झन्डा आफै बनाएर बिक्री वितरण गर्नुहुन्छ होइन?
हजुर, आफै बनाएर।
हजुरले कहाँ, हजुरको घर यसो कहाँबाट कसरी भनिदिनुहोस् त यसो हजुरको बारेमा हल्का।
मेरो घर जुम्ला, अनि जुम्लाबाट अनि अब यहाँ दाङमा सेल गर्नलाई
हजुर। ए अनि आएको कति दिन भयो त?
आएको लगभग एक हप्ता जति भयो।
एक हप्ता कति हो। अनि हो कहाँ बस्नु भएको?
घरै।
घरै बस्नु भएको छ? अब साथीभाइ, साथी हो आफन्त?
कोही छैन, एक्लै हो।
एक्लै हो, होटेलमा बस्नु भएको छ?
हजुर, होटलमा बसेको।
ए अनि होटेलमा बसेर त्यत्रो महँगो तिरेर तपाईँ अनि यो यसरी झन्डा बेचेर तपाईँलाई अनि कति के हुन्छ त राहत?
होइन, छैन, सस्तो छ, 200 मात्रै छ।
त्यो 200 त्यो त सस्तोमा बेच्नु भएको छ पनि तर ए सुत्ने, ए त्यो भनेको
नै 200मा सुतेको लुगा सबै होटलमा 200मा 100 रुपियाँ खाना, 100 रुपियाँ सुतेको, फेरि महँगोमा महँगो छैन।
ए ठिक छ, राम्रो रहेछ, ठिक छ। अनि कतिवटा जति ल्याउनु भएको छ तपाईँले?
ल्याएछ 400 जति पिस ल्याएर।
400 जति पिस। यो सानो पिसको कति रुपियाँ?
सानो चाहिँ 100 मात्रै हो, 100 रुपियाँ।
100मा चाहिँ यो टक्क लाएर घरमा सजाउनुको लागि होइन, स्पेसल पनि। हामीले झन्डा चाहिँ च्यात्न हुँदैन, मिसयुज गर्न भएन, तर यसलाई व्यवस्थित गरेर राख्न पाइयो। यसलाई मिसयुज गर्यो, झन्डा के उ गर्यो भने त यसो यस कारबाहीको भागीदारी भइन्छ। हाम्रो नेपालमा कानुन पनि छ खतरा होइन, त्यो हो।
हजुर,
अब अरू के छ, कति जति बेच्नुभयो अहिलेसम्म?
अहिलेसम्म त अघि बिहान त बेचेकै छैन, 5-6वटा बेचेँ होला सानो चाहिँ, ठुलो चाहिँ एउटा नि बेचेको छैन।
सानो ठुलो बेच्नु भएको छैन? ठुलो कति जति छ?
ठुलो चाहिँ अब हेरी हेरी साइज अनुसार भाउ, ठुलोदेखि सानोसम्म, पैसा पनि त्यस्तै हो।
ए पार्टी कार्यालयहरू कुनै उसले पार्टीहरूले पनि लग्छ होला जस्तो त ठुल्ठुलो झन्डाहरू।
त्यो कतै कतै लान्छन्, त्यति प्रायः जसो लाँदैन। अब सरकारी अफिसमा पनि प्रायः जसो लाँदैन, प्रायः जसो यस्तै फाटाफुट्टा बाहिर नै बेचिरहेको।
यो सबै तपाईँले आफै बनाउनु भयो?
यो आफै बनाएको। यो माथिको चाहिँ यो आफै झन्डा बनाउँछौँ, यो चाहिँ बाहिरबाट आउँछ, बाहिर आफै बनाउँछ।
काठ चाहिँ यो तलको चाहिँ बाहिर हो, यो काठ चाहिँ हजुरले आफै बनाउनु भयो। हजुरलाई हाम्रो तर्फबाट यसो चिया खानुहोस्। झन्डा लिनको लागि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरको नम्बर।
9840840894।
ओके, अब यो घोराइमा हुनुहुन्छ सर, एक हप्ता भयो घोराइ आएको।